के तपाईलाई थाहा छ युट्युब भिडियो अपलोड गर्नुभन्दा पहिला भिडियोको SEO search engine optimisation कसरी गरिन्छ? यदि तपाई युट्युबर हुनुहुन्छ, युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी how to make video SEO friendly before uploading YouTube को बारेमा छलफल गर्नेछौँ। सकारात्मक सोचले र व्यवहारले मान्छेलाई सबैको प्रिय बनाउँछ। नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। SEO सम्बन्धी, सर्च इन्जिन अप्टिमाइजेसन सम्बन्धीका केही भिडियोहरू अलरेडी मैले ल्याइसकेको छु नेपाली तालिमको। तपाईले प्ले लिस्टमा गएर हेर्नुभयो भने यहाँ चाहिँ SEO search engine optimisation भनेर यहाँ दुईटा भिडियो तपाईले देख्न सक्नुहुन्छ। एउटा चाहिँ गुगल किवर्ड प्लानर र अर्को एउटा गुगल एडवर्डको भिडियो मैले बनाइसकेको छु, अपलोड गर्न बाँकी छ। र त्यस्तै अहिले how to enable meta tags in blog र ब्लगको हामी पोस्टमा चाहिँ किवर्डहरू कसरी राख्छौँ त्यसको बारेमा बनाइसकेको छु। र आज हामी युट्युबमा भिडियो अपलोड गर्नुभन्दा पहिला कसरी SEO गर्न सकिन्छ त्यसको बारेमा तपाईलाई डिटेल रूपमा बताउनेछु। र यदि तपाईले भिडियो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आफूले हेरिरहेको भिडियोको तल सब्सक्राइब अप्सन छ, यहाँ गएर क्लिक गर्नुहोला र घन्टालाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका रेगुलर भिडियोका सूचनाहरू आफ्नो इमेलसम्म अपडेट प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतर्फ। मैले अघि नै भने तपाईले युट्युबमा भिडियो अपलोड गर्नुभन्दा पहिला भिडियोलाई कसरी SEO गर्ने त। भिडियो मानौँ मसँग एउटा भिडियो छ how to make money from internet भनेर मैले टाइटल राखेको छु र अनलाइनबाट अझै how to make money from online भनौँ, अनलाइन अर इन्टरनेट हैन, यो टाइटल छ। र यसमा चाहिँ कुन कुन किवर्डहरू युज गर्दाखेरि बेस्ट हुन्छ र ती किवर्डमा हाम्रो विज्ञापन पनि राम्रो आउँछ। साथै मैले अलरेडी गुगल किवर्ड प्लानरको बारेमा बताइसकेको छु र त्यहाँबाट तपाईले किवर्ड छानेर कसरी त्यो किवर्ड युज गर्न सक्नुहुन्छ यसको बारेमा यो भिडियोबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ यो भिडियोलाई कसरी SEO गर्नु। सुरुवातमा तपाईले जुन अपलोड गर्दै हुनुहुन्छ त्यो भिडियोमा भिडियोको किवर्डहरू फाइन्ड गर्नुहोस्। जस्तो how to make money from online भनेर सर्च गरेँ र अनलाइनमा पनि तपाईले कुन आफ्नो स्पेसिफिक युट्युबबाट गर्दै हुनुहुन्छ कि अनलाइन बिजनेसबाट गर्दै हुनुहुन्छ कि, र तपाईले भिडियो बनाउनुभन्दा पहिल्यै किवर्डहरू सर्च गर्नुहोस्। त्यस्ता 10 देखि 15वटा किवर्डहरू सर्च गर्नुहोस् र टप ऱ्याङ्क्ड किवर्डहरू, धेरै भिजिट हुने किवर्डहरू तपाईले छानेर र राख्नुहोस्। या युट्युबबाट तपाईले युट्युबमा किवर्ड सर्च गर्नुको लागि तपाईले यहाँ गएर मेक मनी गर्नुभयो भने यहाँ चाहिँ बढी सर्च हुने किवर्डहरू यसरी सबभन्दा माथि माथि आइपुग्छन्। र जस्तो नेपालमा चाहिँ मेक मनी अनलाइन, जस्तो अनलाइन मनी भनेर यसरी सर्च गर्नु भने अनलाइन मनी मार्केटिङ, यसरी सबैभन्दा बढी ऱ्याङ्क भएका किवर्डहरू सबैभन्दा माथि, त्यसरी यी किवर्डहरू पनि सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गुगलमा तपाईले गुगलमा सिधै मेक मनी अनलाइन भनेर गर्नुभयो भने लिस्टेड किवर्ड चाहिँ यहाँ किवर्ड कति मान्छेले चाहिँ यही किवर्डहरू यति कपी गरेर पनि आफ्नो भिडियोको ट्यागहरूमा लगाउँछन्। र हामी चाहिँ मैले अलरेडी सिकाइसकेको छु Google keyword planner. Google keyword planner चाहिँ गुगल एडवर्डको टुल हो र गुगल एडवर्ड तपाईले खोल्नुपर्ने हुन्छ, adwords.google.com। यहाँ गएर तपाईले गुगल किवर्ड प्लानरबाट किवर्ड छान्नुहोस्। सो सुरुवातमा सबैभन्दा पहिला म एडवर्ड खोल्दैछु र यहाँ चाहिँ एडवर्डमा हामी गुगल किवर्ड प्लानरमा आइसकेका छौँ र यहाँ how to make money from online भनेर मैले टाइप गरिसकेको छु र गेट आइडियाजमा क्लिक गरौँ। यहाँ गेट आइडियाजमा चाहिँ यसरी हामी monthly search how to make money अनलाइनको चाहिँ 100K to 1 million र हाई कम्पिटिसन छ र सजेस्टेड बिड चाहिँ 1 देखि 1.1.11 डलरसम्म यसरी विज्ञापन दिँदो रहेछ। जस्तो अर्न क्यास भनेर तपाईँलाई टाइटल राखेर ट्याग राखेर त्यस्ता भिडियो बनाउनुहुन्छ भने 0.36सम्मको विज्ञापन डिस्प्ले हुन्छ। त्यस्तै यहाँ मेक मनी अनलाइन युके यसको चाहिँ 1K to 10K सम्म सर्च हुँदो रहेछ र कम्पिटिसन पनि हाई छ र 3.13। जति धेरै विज्ञापन भयो कम्पिटिसन त्यति हाई हुन्छ, भ्युज त्यति भयो। जस्तो यहाँ मेक मनी मात्र यो टाइटलमा चाहिँ 100K to 1 million छ, तर यो सर्च धेरै छ, तर कम्पिटिसन पनि हाई छ, तर विज्ञापन भने 0.43 डलरको मात्र हुन्छ। यसरी यी किवर्डहरूलाई यहाँबाट डाउनलोड गर्न सकिन्छ र यो किवर्ड कसरी हामी सर्च गर्छौँ र बेस्ट किवर्ड कसरी छान्छौँ गुगल किवर्ड प्लानरको भिडियोमा मैले बताइसकेको छु। र अब हामी केही त्यस्ता किवर्डहरू छानिसक्यौँ। मानौँ अब मैले तपाईँलाई यसमा चाहिँ 10वटा किवर्डहरू अहिले तत्कालको लागि यहाँबाट कपी गरेर हामीसँग यति किवर्ड छ र तपाईँ सुरुवातमा कुन कुन किवर्डहरू भिडियोमा लगाउने हो त्यो किवर्डहरू आफूले कलेक्ट गर्नुहोस्। यति कलेक्ट गरिसकेपछि अब भिडियोमा जानुहोस् या भिडियो अपलोड गर्ने जुन भिडियो छ त्यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि थर्ड अप्सनमा तपाईँ डिटेल्स भनेर देख्न सक्नुहुन्छ र यहाँ चाहिँ डिस्क्रिप्सन टाइटलहरू केही पनि हुँदैन। जब भिडियोमा तपाईँ सुरुवातमा राख्नुहुन्छ यहाँ चाहिँ डिस्क्रिप्सन टाइटलहरू केही पनि हुँदैन। र तपाईँले अब यो टाइटललाई जस्तो how to make money from internet online भनेर हामीले जुन टाइटल राखेका छौँ त्यो टाइटल भित्र पनि हुन जरुरी छ र भिडियोभित्र पनि किवर्ड र ट्यागहरू राख्न जरुरी छ, जसले गर्दा search engine optimization, search engine friendly हुन्छ र एसइओ फ्रेन्डली भिडियो हुन्छ र त्यो भिडियो अपलोड गर्दाखेरि तपाईँको भिडियोको भ्युजहरू इन्क्रिज हुने र तपाईँले यदि गुगल एडसेन्ससँग लिङ्क छ र भिडियो मोनिटाइज भएको छ भने यही आधारमा पनि तपाईँले जब हामी जुन भिडियो अपलोड गर्दा ट्यागहरू राख्छौँ त्यही ट्यागको कारणले र भिडियोभित्र आफै राख्दाखेरि पनि यी ट्यागहरू यहाँ राख्यौँ भने तपाईँको भिडियो एसइओ फ्रेन्डली हुन्छ र सर्च गर्दाखेरि तुरुन्तै भेटिने त्यस्तो सम्भावना हुन्छ। र अब यहाँ टाइटलमा हामीले यही कपी गरेर टाइटल राखौँ। डिटेल्समा थर्ड अप्सनमा जानु होला र टाइटल त्यही राखौँ र सब टाइटलमा अझै स्पेसिफिक हुन सक्नुहुन्छ। सेम टाइटल राख्ने र अर्न मनी अनलाइन, हामी मेक मनी अनलाइन गऱ्यौँ भने अब दोस्रो सब टाइटलमा अझै रिलिभेन्ट वर्डहरू सिनोनिम्सहरू जस्तै earn money online from internet in Nepal यसरी तपाईँले राख्न सक्नुहुन्छ। रेटिङ, अब यो एकदम इम्पोर्टेन्ट छ, तपाईँ आफै आफ्नो भिडियोको रेटिङ गर्नुहोला। डेफिनेटली जिरो रेटिङभन्दा 5 रेटिङ, हामी कुनै पनि एपहरू डाउनलोड गर्छौँ त्यहाँ रेटिङ हेर्छौँ, भिडियोको रेटिङ आफै गर्नुहोला। यहाँ आफै गर्न मिल्छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ डबल ट्रिपल क्लिक गर्दा कहिलेकाहीँ यसरी जाँदाखेरि फेरि जिरो भइरहेको हुन्छ र यहाँ प्रत्येक स्टारमा तपाईँ 5 स्टार दिनुहोला भिडियोलाई। सेभ गरौँ। कहिलेकाहीँ यसरी सेभ गर्दा फेरि सेभ नहुने अवस्था हुन्छ, फेरि तपाईँले ट्राई गर्नुभयो भने पक्कै हुन्छ। यहाँ 5 स्टार, अब स्टार रेटिङ आइसकेको छ। अब थर्ड अप्सनमा ट्याग, हामी जुन भिडियोमा हामी भिडियो अपलोड गर्दाखेरि ट्यागहरू राख्छौँ त्यही ट्यागहरू यहाँ राख्नुहोला। यो ट्यागहरू मैले यहाँ केही कलेक्सन गरेर राखेको छु र ट्याग यहाँ पेस्ट गरिदिन्छु। त्यस्तै जस्तो म नेपाली तालिम भनेर आफ्नो च्यानलको नाम राख्छु, नेपाली ट्रेनिङ भनेर राख्छु र तपाईँ जति सक्नुहुन्छ यहाँ ट्याग धेरैभन्दा धेरै ट्यागहरू हाई रेटिङ हाई ऱ्याङ्क त्यस्ता ट्यागहरू राख्नुहोला। त्यस्तै कमेन्ट्समा अर्न मनी अनलाइन यही राखौँ र तपाईँ अप्लाई गर्दै सेभ गर्दै जानुहोला, किनकि कहिलेकाहीँ सेभ हुँदैन। र फेरि हामी डिटेल्समा जाउँ, यहाँसम्म आइपुग्यौँ। अब यहाँ ओरिजिन भनेर छ, यहाँ चाहिँ जस्तो डाइरेक्टर प्रोड्युसर यस्तो बारेमा दिइरहेको छ। यहाँ तपाईँले भिडियोको यो फर्महरू भर्दाखेरि तपाईँलाई पछि कसैले भिडियो चोरी भयो भने या कसैको भिडियो डाउनलोड गरिसकेपछि यदि एसइओ फ्रेन्डली छ भने डिटेल्समा गएर हेर्नुहोला। यहाँ चाहिँ उसले आफ्नो डिटेलहरू राखेको हुन्छ, जस्तो यहाँ डाइरेक्टर नेपाली तालिम मैले युट्युब च्यानल भनेर यसरी दिएँ र producers, writers, publisher, content provider हैन। अब यहाँ चाहिँ अथर युआरएल भनेको छ। यो युआरएलमा तपाईँले आफ्नो युट्युब च्यानलको युआरएल दिनुहोला। यहाँ छ युट्युब च्यानलको युआरएल, म यही युआरएललाई कपी गर्छु र यहाँ तपाईँ कस्टम युआरएल पनि राख्न सक्नुहुन्छ, जस्तो www.youtube.com, मेरो चाहिँ कस्टम युआरएल /c/Nepali तालिम नेपाल भनेर छ। यही युआरएल तपाईँले दिन सक्नुहुन्छ र यहाँ ओके गरिदिनुहोस्। र अब हेर्नुहोस् यहाँ हाम्रो सबै इन्फर्मेसनहरू भरिसकेका छौँ। जे जति यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ट्याग र किवर्डहरू हुन्छ। यहाँ किवर्ड फेरि म एकपल्ट सेभ भएन अघिको, सेभ गरौँ। यसरी तपाईँले यहाँ अब ट्याग र किवर्डहरू आइसकेको छ। यसरी डिटेल्समा आफ्नो सबै इन्फर्मेसनहरू भरिसक्नु भएपछि यो भिडियो चाहिँ अपलोडको लागि रेडी हुन्छ, युट्युबमा अपलोड गर्नको लागि रेडी हुन्छ। यो भिडियोलाई हामी SEO friendly search engine optimization optimize भन्न सक्छौँ। सर्च इन्जिन अप्टिमाइज या सर्च इन्जिन अप्टिमाइजेसन गरिसकेको भिडियो हुन्छ र यो तपाईँले युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। र युट्युबमा अपलोड गर्दाखेरि पनि तपाईँले टाइटल, जुन टाइटल राख्नुहुन्छ त्यो टाइटल अवश्य डिस्क्रिप्सनमा पनि राख्नुहोला। त्यस्तै त्यो टाइटलको मेन किवर्डहरू हुन्छ, त्यो किवर्डलाई चाहिँ यो भिडियोको मेन थिम भनेको how to make money हो। त्यो किवर्ड चाहिँ तपाईँले टाइटल, डिस्क्रिप्सन साथसाथै ट्यागमा पनि राख्नुहोला, जसले गर्दा तपाईँ जुनसुकै भिडियो अपलोड गर्नुहुन्छ भने मेन थिम के बनाउनु भएको छ त्यसलाई चाहिँ तिनै ठाउँमा राख्नुहोला। र सकेसम्म 400 500 वर्डसम्मको युट्युबमा हामी किवर्ड राख्न सक्छौँ। सकेसम्म अलि लङ टेल किवर्डहरू, छोटोभन्दा अलि लामो किवर्डहरू राख्नुहोला र त्यस्ता किवर्डहरू चाहिँ ऱ्याङ्क हुने सम्भावना हुन्छ। र यसरी नै तपाईँले आफ्नो भिडियोलाई एसइओ गर्न सक्नुहुन्छ। आजको श्रृङ्खला यति नै। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्। जय नेपाल।